Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। यो 2025मा मेनुको परीक्षामा आएका यी खुरिमफिन खानेहरू तपाईहरुलाई म अध्यापन गर्नेछु। यी सोधिएका प्रश्नहरूले मलाई लाग्छ तपाईहरुको परीक्षालाई बडो सफलताको लागि प्रश्नहरू हल गर्नलाई मद्दत गर्नेछ भन्ने आशा एवं विश्वास राख्दै म अध्यापन गर्न गइरहेको छु। ल इलबनमा हेरौँ। थाम खरिमुल भोगो दिएको चित्र हेरेर फिन खाने खाली ठाउँमा आलमाजुन कसुल मिल्ने कुरा खोरुसिप्से छान्नुहोस्। अब चित्र हेर्ने बित्तिकै हामीले थाहा पाइहाल्नु पर्यो फाङवामुनको फोटो भनेपछि फाङ वा मुन, फाङ वा मुन, फाङ के रहेछ वा मुन भनेपछि फाङ वा मुन भनेको के त अग्नि निरोधक ढोका। फाङ वा मुन अग्नि निरोधक ढोका अथवा अग्नि प्रतिरोधी ढोका भने पनि हुन्छ। अग्नि प्रतिरोधी ढोका, प्रतिरोधी ढोका अथवा अग्नि निरोधक ढोका भने हुन्छ। अग्नि भनेको आगो, अग्नि निरोधक ढोका। अर्को शब्दमा अग्नि निरोधक अर्को छ, अर्को पनि लेखौँ ढोका, आगो रोक्ने ढोका भनिन्छ। आगो रोक्ने ढोका, यसले के गर्छ? आगोलाई रोक्ने काम गर्छ, धुवालाई रोक्ने काम गर्छ, आगो छिटो फैलनबाट रोक्ने काम गर्छ। ल हेरौँ, त्यसो भएपछि फाङ वा मुन यति भएपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। दुईमा जाउँ। थाम खरिमल भोगो फिन खाने खाली ठाउँमा आलमाजुन कसुल मिलेको कुरा खोरुसिप्से छान्नुहोस्। यो के को फोटो हो त? सुवागी हो नि त। अब हेर्दै चिन्नु पर्यो। भनेपछि के रहेछ? सो वागी, वा कहाँ छ? सो वागी, सो चाहिँ यस्तो भएन, सो के कि सो गयो भने सो वागी हो। फोटो चिन्नु पर्यो। फोटो चिन्ने बित्तिकै यो वर्ड आइहाल्छ। सिम्पल भाषामा तपाईँहरूलाई यदि यो फोटो नदिए भनेपछि तपाईँहरूलाई गाह्रो पर्थ्यो। अब फोटो नदिए भनेपछि सो जे गी सो वाजे सोहागी सोगेगी सोगोगी यस्तो भन्नु पर्थ्यो। अब सोगोगी पनि नमिल्ने त होइन, तर चित्र मिलेन नि है। भनेपछि तपाईँहरूलाई अब फिगरै हटाइदियो भने चाहिँ बडो यो गाह्रो क्वेसन हुनेछ। फिगर राखेपछि फिगर चिनेपछि भइ त गयो। भनेपछि के रहेछ? सोवागी बारुण यन्त्र, सोवागी फायर एक्सटिङ्ग्विसर, बारुण यन्त्र अथवा आगो निभाउने, आगो निभाउने उपकरण, निभाउने उपकरण। ल अगाडि बढौँ। ल साम भनेर थाम खरिउल भोगो दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसुल खाली ठाउँमा मिलेको कुरा खरु सिप्सियो छान्नुहोस्। अब यो त यङ जबम्यान हो, वेल्डिङ हो। के अरे यो यङ जबम्यान, यङ जबम्यान, यङ जबम्यान हो। यसरी मिलाउने बित्तिकै अब तपाईँलाई चाहिँ यङ जबम्यान चाहियो भनेपछि यङ जबम्यान भनेको के त? वेल्डिङ मुखुन्डो। यङ जबम्यान वेल्डिङ मकुन्डो, वेल्डिङ गर्दा लाउने मकुन्डो। ल यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। सावन थाम खरियल भोगो दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसुल खोरेसेप्स्यो खाली ठाउँमा मिलेको कुरा छान्नुहोस् है। ल अब यो चाहिँ फिसाङ्गुको हो। अब तपाईँलाई यति थाहा भएपछि त भइ त गयो। फिसाङ्गु, फिसाङ्गु यहाँ छ नि त, फिसाङ्गु। अब यसो फिसाङ्गु भने चाहिँ के त? फिसाङ भनेको आकस्मिक, गु भनेको गेट हो। हो भनेपछि आकस्मिक ढोका हो नि त होइन, गु is get. ल भनेपछि आकस्मिक ढोका। वाजेगा वाजेना फिसाङसी आगलागी अथवा आकस्मिक अवस्थामा फाक्रो नागानो मुनिमिदा बाहिर निस्किने ढोकालाई के हो? फिसाङ्गु। ल अगाडि बढाउँ।
다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 고르시오. खाली ठाउँमा मिलेको कुरा छान्नुहोस् है। यो छागाम्की हो। छागाम्कीले काम के गर्छ भने चट्टान फोड्ने काम गर्छ। ल यसको भनेपछि यो के रहेछ? छागाम्की। ल हेर, आम चाहियो, आम यहाँ छ छागाम्की। अरू पढ्नै परेन, यदि फिगर नराखिदियो भए चाहिँ पढ्नु पर्थ्यो। अब त छागाम्की, अब हेर्ने छागाम्की, छागाम्की, छागाम्की भने के त? चट्टान फोड्ने, चट्टान फोड्ने उपकरण। ब्याट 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 गरेर चट्टान पनि फोड्छ, ढलान पनि फोड्छ यसले। यसलाई कडा वस्तु फोड्ने उपकरण। ल कडा वस्तु फोड्ने उपकरण। ल अगाडि बढाउँ। एक बनेर 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा खोरुसी छान्नुहोस्। अब हेर्दै थाहा भयो कि यो के हो? छेन थोप हो। छे छमा हामीलाई इन चाहियो। इन यसो हेर्नु त, इन देखिहाल्यो यहाँ। छेन थोप भने, छेन थोप भनेको के? चेनारा। छेन थोप, छेन थोप भनेको के अरे? चेनारा। ल यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। ल सेल भनेर थाम खोरेमल भगो फिनखाने आलमाजुन कसो खाइला मिलेको कुरा खोरो सिप्से छान्नुहोस्। यो के हो? ओत्कारी हो। ओत्कारी भने के? ह्याङ्गर हो। भनेपछि अब गल भने चाहियो, ओत यो त गाल भयो, यहाँ गल हो, यसरी झुक्क्याउनुहोस्। ओत्कारी, ओत्कारी, ओत्कारी भनेको ह्याङ्गर। हाम्रो कोट सोट ज्याकेट टक्क झुन्डो राख्नु परेन, ह्याङ्गर अथवा कपडा टाङ्ने ह्याङ्गर अथवा कपडा राख्ने ह्याङ्गर, ह्याङ्गर नि ह्याङ्गर। ल अगाडि बढाउँ। यति भएपछि यो पनि बुझ्नुभयो भने लागेछ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 고르시고 खाली मिलेको कुरा छान्नुहोस्। अब यो के हो? यो खुलेम्फु हो, हो एफ खुलेम्फु हो। यो सुप्रिङ खुलेम पनि पाउँछ, यो एफ आकारको छ। यसलाई सरसरी घुमाएपछि चेप्न मिल्छ यहाँबाट। भनेपछि एफ खुलेम भन्ने पनि छ यसलाई, खुलेम्फु। सुप्रिङ खुलेम पनि पाउँछ, च्याप्प च्याप्प च्याप्ने सुप्रिङ, सुप्रिङ खलेम पनि भन्छ, सुप्रिङ खुलेम्फु पनि हुन्छ, स्प्रिङ क्ल्याम्प। ल हेर, खुलेम्फु, लेम्फु कहाँ छ? यहाँ छ। खुलेम्फु, खुलेम्फु, खुलेम्फु भनेको च्याप्ने औजार, च्याप्ने क्ल्याम्प, औजार, क्लिप भनेको च्याप्ने क्लिप भन्ने पनि हुन्छ, यो ठुलो क्लिप हो। ल यति गरेपछि यो बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा खोरो सिप्से छान्नुहोस् है। हो यो वाजे ग्याङबोगी हो, वाजे ग्याङबोगी ए साइरन हो, यो आग लागि साइरन हो। अब वाजे आइहाल्यो, ख्यङ यहाँ छ, यहाँ खाङ भयो, यो ख्यङ भयो, वाजे ख्यङबोगी, वाजे ख्यङबोगी, आग लागि साइरन, आग लागि साइरन। आग लाग्दाखेरि अटोमेटिक बज्न पनि सक्छ, दबाएर बजाउनु पनि हुनसक्छ, म्यानुअल पनि हुनसक्छ, छन्दोङसिक भनेको अटोमेटिक पनि हुन सक्छ। यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढाउँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिल्ने कुरा खोरो सिप्से छान्नुहोस्। यो के हो? कन्भेयर बेल्ट हो। यो चाहिँ सामान ओसार्ने फित्ता हो।
यहाँबाट सर तान्दैछ, हाम्रो क्रसरमा पनि हुन्छ। अनि कन्भेयर बेल्ट चाहिँ एयरपोर्टमा झोला घुमाउने पनि this is also conveyor belt हो। अनि कन्भेयर हो, के भने कन्भेयर, यो वाला बे हो कन्भेयर बेल्ट, यो होइन भनेपछि कन्भेयर बेल्ट। यो चाहिँ आगन्तुक शब्दहरू, कन्भेयर अङ्ग्रेजी शब्द हो। यो आगन्तुक शब्दहरूमा यस्तो अ चाहिँ चलाइन्छ, यस्तो अबाट आएको ए भनेपछि कन्भेयर बेल्ट, कन्भेयर बेल्ट यस्तो हुनु पर्यो। भनेपछि अब यसको अर्थ पनि लेखौँ, कन्भेयर सामान ओसार्ने फित्ता, कन्भेयर बेल्ट। यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। ल थाम कोरियल भोगो फिन खाने खाली ठाउँमा आलमाजुन कसल मिलेको कुरा खोरुसिप छान्नुहोस्। यो के हो? थाङ छङजी खिया प्रतिरोधक कागज हो, खियाबाट बचाउने कागज हो। जस्तै यहाँ मेटल छ, यसलाई चाहिँ ट्याक्क यसरी ऱ्यापिङ गरेपछि खियाबाट बचाउँछ भनेको फाङ छङजी। ल फाङ छङजी भनेपछि फाङ छङजी भने के रहेछ? खिया प्रतिरोधक कागज, प्रतिरोधक कागज हो। ल यति भएपछि यो पनि बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। थाम खोरिमल भोगो दिएको चित्र हेरेर फेनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरो सिप्सियो छान्नुहोस्। ल यो के हो त भनेपछि यो फागाजी हो, दाना दिने भाँडो हो। फागाजी कहाँ छ? जी भएन, यो फागाजी के अरे यो फागाजी दाना दिने भाँडो, दाना हाल्ने भाँडो भन्ने पनि छ। ल यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढाउँ। थाम खोरिमुल भएको दिएको चित्र हेरेर फिन खाने आलमाजु कसो खाली ठाउँमा मिलेको कुरा खोरो सिप्सियो छान्नुहोस्। यो छुरिपमुन हो। ए यहाँबाट एउटा ठाउँमा जाने, एउटा ठाउँमा चाहिँ आउने हुनसक्छ। एउटा मिसियो अर्को थाङ्गिसे हुन्छ। यो मिसियो भनेर लेखेको हुनसक्छ, मिसियो अर्को थाङ्गिसे भनेर आउन सक्छ। तान्नु थाङ्गी सियो मिसियो, धकेल्नुहोस्, पुस धकेल्नुहोस्, यो तान्नुहोस्, पुल तान्नुहोस्। फेरि यो सियो उसियो भने के भन्ला, यसको बारेमा एउटा टिप्स लेखिदिइहालौँ। भेएसटी प्लस सियो उसियो, यो धातु प्लस नुहोस् हो। यो कोरियाको औपचारिक प्राचीन भाषा हो, पुरानो भाषा हो, प्राचीन भाषा हो। यसलाई हाल सावधानी र निषेध सङ्केतहरूमा मात्र प्रयोग गरिन्छ। यसलाई हाल बोलीचालीमा प्रयोग गरिँदैन। यसलाई अहिले बोलीचालीमा प्रयोग गरिँदैन। यसलाई हाल बोलीचालीमा प्रयोग गरिँदैन। ल यसरी बुझ्नु पर्यो है। ल त्यसै छुरिमुन के रहेछ यो? छुर इप, इप कहाँ छ यहाँ? छुरिमुन, छुलमुन प्लस इपमुनबाट के आयो? छुरिमुन आयो। यो शब्द कहाँबाट आयो भने पहिला छुरिमुनको अर्थ हो छुरिम मुन प्रवेशद्वार, भनेपछि छुलमुन प्लस इल्मो इमुनमा छुलमुन, छुलमुन भनेको छुल्गु पनि हो, निकासद्वार, एक्जिट गेट, निकासद्वार। त्यसो इबमुन भनेको के त? इबमुन भनेको इपको हो, अर्को शब्द गु is gate, प्रवेशद्वार, प्रवेशद्वार हो। छुलमुन प्लस इबमुनबाट के आयो? छुरिमुन आयो। भनेपछि हामीलाई छुरिम मुन यति भएपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। 정답은 1번입니다. 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरो सिप्से छान्नुहोस्। अहिले के हो? होइङदान बोध हो। के अरे होइङदान जेब्रा क्रसिङ हो, यहाँबाट हेर्दैछ होइङदान बोध, ए हिङ होइन होइङ, होइङदान बोध। ल के अरे होइङदान बोधो, जेब्रा क्रस, जेब्रा क्रस। भनेपछि 정답은 3번 मिल्यो। यति भएपछि यो कुरा पनि बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। ल थाम 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खोरी सिप्से खाली ठाउँमा मिलेको कुरा छान्नुहोस् है। ल यो चाहिँ के हो? छमगाजे हो, थपिने पदार्थ। ल छमगाजे कहाँ चाहिँ छाम भयो, यो छमगाजे थपिने पदार्थ यहाँबाट नै हालेको छ, यहाँबाट नै हालेको छ, यहाँबाट हो। केमगाजे छम गाजे थपिने पदार्थ, एडिटिभ एलिमेन्ट्स थपिने पदार्थ हो। ल यति गरेपछि 정답은 कहाँ त इभन। यति भएपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर फेनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरसिप्से छान्नुहोस्। यो के हो? उच्छेथोङ लेटर बक्स हो, पत्र मञ्जुषा हो, यहाँबाट खसाल्ने हो, पोस्ट लेखेकै छ। के अरे उच्छेथोङ, उजेथोङ भएन उन्ने उच्छेथोङ, के अरे उच्छेथोङ, उच्छेथोङ, उच्छेथोङ पत्र मञ्जुषा लेटर बक्स, बक्स। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। होइन म्याडम? 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरसिपी छान्नुहोस्। यो आन्जनवा हो, सेफ्टी बुट हो। भनेपछि आन कहाँ छ त? यो आन यहीँ छ। केन्जनवा आन्जनवा, आनजनवा, आन्जनवा भने पनि हुन्छ। सेफ्टी जुत्ता। ल यति गरेपछि 정답은 कहाँ भयो? सामान। यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। सिफालबन थाम खरिमुल भोगो दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा कोरोसेप्सियो छान्नुहोस्। यो के हो? यो थोची हो नि होइन, ग्यास टर्च हो यो। थोची हेरौँ त कहाँ छ सी? हो यहाँ चाहिँ थोची। त्यसो भए थोची भने पनि के थाहा पाउनु पर्यो नि, थोची भनेको ग्यास टर्च, आगोको बत्ती, ग्यास वेल्डिङ गर्दा प्रयोग गरिन्छ आगोको बत्ती। ल यति गरेपछि 정답은 कहाँ हो त? साबन इम्दा। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। ल सिपखुबन थाम खरिमुल फोगो दिएको चित्र हेरेर फेन खाने आलमाजुन कसुल खाली ठाउँमा मिलेको कुरा खोरो सिप्से छान्नुहोस्। यो छन् कि छल्दान के हो? विद्युतीय कटिङ मेसिन। ल अब छलदान दानगी, दान कहाँ छ यो? जन्मो दानी छलदानगी। छलदानगी भनेको के रे? काट्ने मेसिन। ल 정답은 कहाँ गयो त? 2번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। 20번मा जाउँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँ मिलेको कुरा 고르십시오 छान्नुहोस् है। ल भनेपछि यो के हो त? 안전모 सेफ्टी हेलमेट हो। के हो रे? 안전모। अब जन्मो छँदैछ, आन चाहियो, आन कहाँ छ? यहीँ छ, 11मा आन। ल 안전모, 안전 भनेको के? सुरक्षा, मो भने मोजा, सेफ्टी हेलमेट, सेफ्टी हेलमेट। ल 정답은 1번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 고르시오 खाली ठाउँ मिल्ने कुरा छान्नुहोस् है। मिल्ने कुरा यो के हो? थेफे। थेफे भनेको के? रन्दा। ल अब थेफे यो फोक्सोको फे भयो, यो होइन। थेफे 정답은 4번입니다। थेफे, थेफे भनेको के रे? रन्दा हो। यो सोन्देबे हो, हाते रन्दा अथवा छन्की थेपे पनि हुन्छ। ल अगाडि बढौँ। ल 22번मा हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँ बढी खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस् है। यो के हो? बेयरिङ हो नि त। यो के अरे? बेयरिङ, मेसिनको चुरा हो बेयरिङ। यसले चाहिँ यो चक्कालाई घुमाउन सहयोग गर्ने हो भनेपछि यो बेयरिङ, यहाँ चाहिँ बेयरिङ, के हो यो? बेयरिङ, बेयरिङ अङ्ग्रेजी शब्द हो बेयरिङ, बेयरिङ, बेरिङ भन्ने हुन्छ यसलाई। चुरा, यो मेसिनको चुरा भन्ने नि छ, मेसिनको चुरा। ल 정답은 2번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 खाली ठाउँमा 알맞은 것을 मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो के हो त? यो खुइदप्के होइन, यो के हो रे? खुइदप्के। खुइ कहाँ छ? यहाँ छ। खुइ भने कान हो, कान छोप्ने कुरा। खुइ थप्ता भनेर ढाक्नु, खुइ तप्के कान छोप्ने वस्तु, कान छोप्ने वस्तु। जाडोबाट पनि बचाउँछ, कान आवाजहरू भित्र नजाओस् भनेर पनि बचाउँछ यसले। ल अगाडि बढाउँ। ल 24번 हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिलखाने 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस् है। यो वान्जन आधा गरे हो, मुद्रा सटै गरे हो। यहाँ वन छ र यहाँ दाल्ल छ, डलर छ, त्यसरी दाल्ल भन्छ। दाल्ललाई अर्को शब्दमा डलर पनि भन्न मिल्छ, बुल बुल डलर। यो चाहिँ डब्लु क्रसको चाहिँ वान हो, कोरियन मुद्राको एकाइ हो, कोरियन मुद्राको एकाइ। भनेपछि के भयो त? वान्जन आधा, वान कहाँ छ त? यहाँ चाहिँ वान्जन आधा मुद्रा सटै गर्नु, के अरे वान जन आधा मुद्रा सटही गर्नु। मुद्रा सटै गर्ने भने कि पैसा साट्नु। ल यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लाग्छ। 정답은 2번입니다।
25 भनेर 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस् ल हेरौँ। यो चाहिँ फम्न्युल खेको फम्न्युल पो भन्ने हो त, तर रिल हो नि लेख्ने त। फम्न्युल भने बर्मन बर फाचे ब छ, त्यसरी र आएन न त उच्चारण गर्ने फम्न्युल ख्योइक, यस्तो न्युल होइन, फम्न्युल ख्योइक, फम्न्युल ख्योयुक कानुनी तालिम अथवा कानुनी शिक्षा, कानुनी शिक्षा त कानुनी तालिम भन्यो, कानुनी शिक्षा बुझेन भने कानुनी तालिम भन्यो। ल ख्योयुक भनेको एडुकेसन शिक्षा हो। ल 정답은 कहाँ गयो त? 1번이요 입니다। यदि यो कुरा बुझ्नुभयो भने लागेको छ। ल 26번 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस् ल हेरौँ। यो चाहिँ के ओगोकपाप, ओगोकपाप पञ्चभात, ओगोक यो छ ओबोक अरे ओगोकपाप, ओगोकपाप, ओगोकपाप पञ्चभात। के हो पञ्चभात भने? पाँच थरी अन्नको खाना, पाँच थरी अन्नको खाना। त्यो 정답은 कहाँ गयो? 3번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो के हो? छो इगुम। यहाँ फुल चढाएको छ, सेतो फुल चढाउने यो कोरियनहरूको मान्छे मरेको बेलामा। छो इगुम भन्नुभयो, उही लेख्ने त पढ्ने त यी हो। छो इगुम समवेदना रकम, छो इगुम समवेदना रकम, समवेदना कन्डोलेन्स मनी, समवेदना रकम भने मृत्यु संस्कारमा हालिने पैसा, मृत्यु संस्कारमा हालिने पैसा, संस्कारमा हालिने पैसा। पछि बधाईमा हालिने पैसाले छुगेगुम भन्छ। छुक्का भनेको के? बधाई, छुगेगुम बधाई रकम, बधाई रकम विवाहमा व्रतबन्धमा हालिने पैसा बधाई रकम। अगाडि बढौँ। ल 28번 다음 그림을 보고 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नु। यो युन्नोरी हो, युन्नोरी, युन्नोरी पासा खेल, स्टिक खेल, युन्नोरी यो त्यही छ, नल चाहियो हामीले। युन्नोरी, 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 युन्नोरी भनेको के? लट्ठी खेल, पासा खेल भने पनि हुन्छ। चारवटा स्टिकलाई चाहिँ यसरी यो कतातिर पल्टेको छ त्यसको आधारमा अङ्क सार्दै जाने, लट्ठी सार्दै जाने। यति 정답은 कहाँ गयो? यी पनि मिल्दा यति यो कुरा पनि बुझ्नु भए पनि लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो के हो त? सुल्लिफा हो, स्लिपर, चप्पल। लिका छ त सुल्लिफा यहाँ छ नि, सुल्लिफा, सुल्लिफा भनेको के अरे? चप्पल। सुल्लिफा, सुल्लिफा भने स्लिपर, चप्पल। र 정답은 4번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस् है।
हो, यो हुटिङ गर्ने गीत उङ्गनगा हो नि त होइन? के हो रे यो उङ्गनगा, यहाँ गुइँ जुइँ जुइँ बजेको छ होइन? वन कहाँ छ यी? उङ्गन आधा भनेको के हुटिङ गर्नु, गा भने खायो, गाना हो, उङ्गनगा, यो उङ्गन गा हो नि त, यस्तो भयो नि त। उङ्गनगा, ओङ वन गा, जयगान, हुटिङ गीत, हुटिङ गीत। उङ्गन आधा भनेको के हुटिङ गर्नु, गा चाहिँ के हो रे खायो, खायो भनेको गाना। उङ्गन आधा भनेको के त हुटिङ गर्नु, उङ्गन आधा हुटिङ गर्नु। ल 정답은 कहाँ गयो त? सावनीमिदा। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भन्ने लागेको छ। थाम गरी उल्फको दिएको चित्र हेरेर फिनखाने खाली ठाउँमा आलमाजुन कसो गरिसकेपछि मिलेको कुरा छान्नुहोस् है। यो युक्यो हो, के रे युक्यो हो। अब यो चाहियो, युक्यो पढ्ने चाहिँ युक्यो, तर उच्चारण त गर्नै चाहियो, लेख्ने बेला त गर्नै चाहियो। युक्यो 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 भने के आकाशे पुल। यो ग्यो भने कहाँबाट आयो? ख्योर्याङ, ख्योर्याङ भने के थारी हो, पुल हो, भनेपछि आकाशे पुल हो। ल 정답은 कहाँ गयो त? 1번입니다। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसुल खाली ठाउँमा मिलेको कुरा खोरुसिप्से छान्नुहोस्। यो के हो? इमेल हो। मे चाहियो, इमेल, इमेल भने इलेक्ट्रोनिक मेल, इमेल, इमेल अङ्ग्रेजी शब्द इमेल, इलेक्ट्रोनिक मेल, इमेल। 정답은 कहाँ गयो त? 4번입니다। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने खाली ठाउँमा आलमाजुन कसुल मिलेको कुरा खोरुसिप्से छान्नुहोस्। यो के हो? ब्लुबेरी। ल ब्लुबेरी, बुल चाहियो, त्यो बोल भयो यो बुल, ब्लुबेरी निलो औँसेलो, ब्लुबेरी, ब्लुबेरी, ब्लुबेरी निलो औँसेलो, ब्लु निलो औँसेलो भनौँ, ब्लुबेरी। 정답은 3번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। ल सामसेप सावन थाम 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली मिलेको कुरा खोरो सिप्से छान्नुहोस्। यो चाहिँ के हो? गरेपछि यो काँसले, यो केटाले यहाँ चाहिँ यौन दुर्व्यवहार गरेछ अनि बिचरा यसले रिस पोख्दैछ। सङ्गिरौँ भन्ने बेला ही पढ्ने, लेख्ने त हुइ नै हो। सङ्गिरौँ यौन दुर्व्यवहार, सङ्हिरौँ, सङ्गिरौँ भनेको यौन दुर्व्यवहार, यौन दुर्व्यवहार। ल सङ्गिरौँ। ल यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। सामसिवन थाम खोरेल भएको दिएको चित्र हेरेर फेनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरो सिप्से छान्नुहोस्। ल रेल स्टेसन रहेछ होइन, यहाँ रेल छ, खेती अक्स छ, खिछायक, खिछा छाया छ, खिछायक रेल स्टेसन, खिछायक रेल स्टेसन, रेल स्टेसन खिछायक भनेपछि 정답은 2번입니다। यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ।
36번. 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नु। यो के गर्या? छङ्नी आधा गर्या मिलाएको। लेख्ने पो री त भन्ने त नि नै हो। छङ्नी आधा, केङ्नी आधा, छङ्नी आधा, छङ्नी आधा। सामान मिलाउनु, मिलाउँदैछ, सामान मिलाउनु। छङ्दावन कहाँ गयो त? इल्बनिमिदा। यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। थाम खरिमुल भएको दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नुहोस्। यो चाहिँ विकर्ण रेखा हो, थेगाक्सन हो। थेगाक कहाँ गयो त? यहाँ चाहिँ थेगाक्सन, गाक भनेको कोण हो, सबभन्दा ठुलो कोण बनाउने होइन, थेगाक्सन। सन भने लाइन हो, थेगाक्सन। ल थेगाक्सन विकर्ण रेखा, विकर्ण रेखा डायगोनल भन्छ। डिआइजिओ अनि डायगोनल विकर्ण रेखा। यसरी गर्ने, यहाँबाट पनि काट्न मिल्छ। This also diagonal, सबभन्दा लामो रेखा यही हुन्छ। ल यति गरी छङ्दावन साम्बनिमिदा। यति गरी यो कुरा बुझ्नुभयो भने लागेको छ। थाम गरेमुल भएको दिएको चित्र हेरेर फिनखाने आलमाजुको खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नुहोस्। यो के हो? नासामोत हो, पेचकिला। ए यो के अरे? नासामोत। नासामोत कहाँ छ? ना यहाँ छ नासामोत, नासामोत। This is पेचकिला, के अरे पेचकिला। ल यति गरेपछि यो पनि बुझ्नुभयो भने लागेको छ। राइट बढौँ। सामसेको भयो। ताम गरेर भएको दिएको चित्र हेरेर फिनखाने आलमाजुको खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नुहोस्। ल हेरौँ, यो फानुल दे हो, सियो हो, जालिसिनो सियो हो, फानुल दे. नुल कहाँ छ दे? फानोल होइन, फानुल दे, फानुल ते भन्छ कोरियन, फानुल ते भन्छ, फानुल दे, फानुल दे. जाल पनि सियो, सियो मात्र भन्यो भने भयो। ल छङ्दावन यी पनि मिदा। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। सासिम भएर थाम खोरेमल भएको फिनखाने आलमाजुन कसो गरिसकेपछि खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। यो साङफुमगन हो, यो के अरे साङफुमगन गिफ्ट कार्ड अथवा पुरस्कार कुपन हो, कतिको परेछ भन्ने कुरा छ। साङ फोम ग्वान पुरस्कार कुपन, गिफ्ट कार्ड भन्ने हुन्छ, जिआरटी गिफ्ट कार्ड। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेछ। सासी बिलबन थाम खोरेमल भोगो दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसुल खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नुहोस्। यो इमोथिकोन हो। अब इमोथिकोन त छँदैछ, अब इमोथी हो, इमोथिकोन, इमोथिकोन भनेको भावचित्र, इमोथिकोन भावचित्र, इमोजी, यसलाई इमोजी पनि भनिन्छ। अब मान्छे हाँसेको, रोएको, वाइफाईको, आँसु झारेको, हे गरेको, यस्तो त्यो भावचित्र हुनु। छङ्दावन कहाँ गयो? इल्बन। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। सासी इबन थाम खोरिउल भएको दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नुहोस्। यो नाक्सी आधा गरे हो। ल हेर्नु, नाक्सी कहाँ छ त? यी नाक्सी आधा, माछा मार्नु। नाक्ता भने के? फसाउनु, माछा फसाएले नाक्सिहादा। 물고기를 잡다, माछा मार्नु, माछा मार्नु। नाक्ता भनेको के फसाउनु, यो नराम्रो शब्द हो नाक्ता, फसाउनु। तपाईँलाई झुटो बोलेर साथीलाई फसाइदिनु। अब यहाँ चाहिँ माछालाई, सानो माछा त दाना दिएर फसाएको। ल अगाडि बढाउँ। यति भएपछि छङ्दावन कहाँ गयो त? साबनिम्दा। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। अगाडि बढाउँ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिले कुरा खोरुसिप्सियो छान्नुहोस्। यो के हो? ख्यलसोक्सन हो। सोक कहाँ छ त? यहाँ त सुक हो। ख्यलसोक यहाँ चाहिँ ख्यलसोक्सन, रड बाँड्ने तार, ख्यलसोक्सन, सन भनेको लाइन हो। रड बाँड्ने तार, रड बाँध्ने तार हो। तर छल्सा भने पनि हुन्छ, छल्सा फलामे तार। ल त्यो छङ्दावन कहाँ गयो त? साबनिमिदा। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन गर्छु खाली ठाउँमा मिलेको कुरा खोरसिएपछि छान्नुहोस्। यो खुल्छाक्की हो, एक्साभेटर डोजर खुल्छाक, यो छक छाक, खुल्छाक्की, केलछाक्की, खुल्छाक्की, एक्साभेटर, एक्साभेटर। ल 정답은 कहाँ गयो त? 2번입니다। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। 45 हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरुसिप छान्नुहोस्। यो फुलगोगी हो, केलगोगी, फुलगोगी, फुलगोगी, फुलगोगी के रे? फुलगोगी, फुल भने आगो, गोगी भने मासु, पोलेर खाने मासु। फेरि कोरियामा फुलगोगी जुसे भने गाईको मासु ल्याएर दिन्छ नि, भन्नुपर्छ सो फुलगोगी जुसे हो, धोइजी फुलगोगी जुसे, यमसो फुलगोगी जुसे भन्नुपर्छ है, फसिने डर छ। ल सासी एक बजाउँ। 다음 그림을 보고 दिएको चित्र हेरेर फेनखाने आलमाजुन कसो खाली ठाउँमा मिलेको कुरा खोरो सिप्सियो छान्नुहोस्। ल हेर, यो चाहिँ अन्डा छ, यो याङ्गेजाङ अथवा थाक्चाङ हो। याङ्गेजाङ गे चाहियो, याङ्गेजाङ, याङ्गेजाङ। अर्को छ थाक्चाङ, कुखुरा फार्म, पोल्ट्री फार्म, कुखुरा फार्म भन्ने पनि छ, पोल्ट्री फार्म, पोल्ट्री फार्म अथवा पोल्ट्री फार्म भन्ने पनि छ। ल 정답은 3번입니다। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। 다음 그림을 보고 दिएको चित्र हेरेर फिनखाने आलमाजुन गर्छु खाली ठाउँमा मिलेको कुरा खोरो सिप्सी छान्नुहोस्। यो याङमाङ्गी हो नि, जाल तान्ने मसिन हो। याङमाङ्गा गरी याङमाङ्गी के अरे याङमाङ्गी जाल तान्ने मेसिन, तान्ने मेसिन। ल 정답은 कहाँ गयो त? 4번입니다। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भन्ने लागेको छ। 40 फालमा 다음 그림을 보고 빈칸에 알맞은 것을 고르시고 मिलेको कुरा छान्नुहोस्। ल यो चाहिँ के रहेछ? यो फेन्ट होसु, पेन्ट लाउँदा प्रयोग गर्ने यो पाइप हो। होसु भनेको के हो ते? होसु भनेको चाहिँ काचाकुचुक गर्न मिल्ने पनि पाइप हो है। ल त्यसो भए फेइन्त होसु, यहाँ छ फेइन्त, फेइन्थु होसु, फेइन्थु होसु, पेन्टिङ पाइप। यो बुझेन, पेन्ट गर्ने पाइप, यहाँबाट पेन्ट रङ निकाल्नु पेन्ट गर्ने पाइप। होसु भनेको चाहिँ के त त्यसो भए हामीलाई इक्जाममा पनि आएछ, HOSU होस, होस भनेको चाहिँ काचाकुचुक गर्न मिल्ने पाइप अथवा नरम पाइप, काचाकुचुक गर्न मिल्ने पाइप, यसलाई दोब्रार दाबार पार्न मिल्ने पाइप है। पट्याउन मिल्ने पाइप, ल पचापुचु गरेर पट्याउन, फोल्ड गर्न पट्याउन मिल्ने पाइप, पाइप। अर्को फाइभ हुन्छ, फाइभ हो, यसलाई कडा पाइप भनौँ। अब फलामको पनि हुन्छ, सिपिभिसी पाइपहरू पनि हुन्छ, कडा पाइप। यो चाहिँ काचाकुचुक गर्न नमिल्ने पाइप, भङ्ग्याउनु त मिल्ला अब, तर काचाकुचुक गरेर दोब्राउन चाहिँ मिल्दैन। काचाकुचुक नहुने पाइप, कडा पाइप। यति भएपछि यो कुरा बुझ्नुभएको छ। मेटलको पनि हुन्छ, सिपिभिसी पनि हुन्छ। अब यो चाहिँ काचाकुचुक काचाकुचुक यसो गरेर दोबारेर बोक्न पनि मिल्छ। अनि छङ्दावन गएको त हिल पनि हिम्दा। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। ल थाम गरिउनु भएको दिएको चित्र हेरेर फिनखाने आलमाजुन कसो खाली मिलेको कुरा खोरसिप चाहिँ छान्नुहोस्। यो खुम्याङ छोक्की हो, लाइफ ज्याकेट हो। यो के अरे खुम्याङ छोक्की, के रहेछ यो खुम्याङ छोक्की। म्याङ कहाँ छ त? यी खुम्याङ, खुमङ भने चाहिँ पाल, खुम्याङ लाइफ ज्याकेट, खुम्याङ छोक्की लाइफ ज्याकेट, लाइफ ज्याकेट। यो त अङ्ग्रेजी शब्द हो। लाइफ लाइफ JACKET jacket, यसलाई जीवन सुरक्षात्मक ज्याकेट भने, जीवन सुरक्षा, जीवन सुरक्षात्मक ज्याकेट, हामी गाउँघर भाषामा ज्याकेट भने जस्तो ज्याकेट। 정답은 कहाँ गयो? सामान्य यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेछ। थाम गरिउनु भएको दिएको चित्र हेरेर फेनखाने आलमाजुनको खाली मिलेको कुरा खोरसी छान्नुहोस्। यो के हो? वंशा हो, कच्चा धागो। अब सात आयो, वन कहाँ छ यहाँ चाहिँ? वंशा। त्यसै के अरे वन, वल्यो भने के कच्चा पदार्थ, वंशा कच्चा धागो। यहाँबाट कपडा बनाउनु पर्यो। 정답 कहाँ गयो? साबुन। यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। थाम खोरियल भएको दिएको चित्र हेरेर फेनखाने आलमाजु कसुल खाली ठाउँ मिलेको कुरा खोरसी छान्नुहोस्। यो बादी वासी, बादी वासी के हो? बादी वासी के अरे यो बादी वासी। बडी भनेको शरीर वास गर्ने भनेपछि जिउ नुहाउने, जिउ र शरीर नुहाउने स्याम्पू, यो झोल स्याम्पू हो यो बादिवासी स्याम्पू भनेपछि 정답은 2번입니다. यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। थाम गरिउनु भएको दिएको चित्र हेरेर फिनखाने आलमाजुको खाली ठाउँ मिलेको कुरा कुरो सिप्से छान्नुहोस्। यो थुई चिप्के हो, थुई चिप्के झाँझर जाली पनि भनिन्छ। थुई चिप्के झाँझर, यो चाहिँ जाली पनि भनिन्छ, जाली पन्यु। माछा तार्न केही तार्नलाई तेलमा तार्न सजिलै हुन्छ। अगाडि बढौँ।
다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो के हो त? नाखा, वस्तु खस्छ भनेको है, वस्तु खस्ने, नाखा, वस्तु खस्ने, गरम गरम जाँदै नाखा, सागो रहन्छ नाखा, वस्तु खस्ने, खतरा भन्न खोजे हो नाखा। 정답은 कहाँ गयो? 2번입니다. 1번입니다. यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेछ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो मिनसोक्छोन हो, यो चाहिँ के हो? मिनसोक्छोन, प्राचीन, यो चाहिँ घरहरू छन्। मिनसोक्छोन प्राचीन गाउँ, सोक, मिनसोक्छोन प्राचीन गाउँ, परम्परागत घरहरूको भएको ठाउँ, प्राचीन गाउँ। ल प्राचीन गाउँ। ल 정답은 3번입니다. यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। ल ओसिप ओभनमा हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली ठाउँमा मिलेको कुरा 고르십시오 छान्नुहोस्। अब यो छङसोगी हो, छङसो, यहाँ चाहिँ छङसोगी, छङसो छ गी भने खिकी हो, छङसोगी भ्याकुम क्लिनर, भ्याकुम क्लिनर हो यो, सफा गर्ने मेसिन, सफा गर्ने मेसिन। यसले के गर्छ? धुलो तान्छ, सरर के गर्छ यसले? धुलो तान्छ, सफा गर्छ। 정답은 3번입니다. यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। 오십육मा वनमा हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो के हो? स्पेन हो, रेन्च हो, रेन्च, स्पेन, त्यो फोक्सवाला होइन, स्पेन, स्पेन, रेन्च, WRENCH range, त रेन्ची भन्ने हुन्छ। ल 정답은 4번입니다. यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। ल 오십칠 हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा 고르십시오 छान्नुहोस्। बिबी भनेको के रहेछ? यो त बेस्ट ब्युटिफुल बनाउँछ भने पनि हुन्छ, होइन? अथवा ब्ल्याक ब्युटी भने पनि हुन्छ, सम्झिने कुरा छ। वाजाङ फुम, के जाङ फुम? वाजाङ फुम, वाजाङ फुम, कस्मेटिक सामान, सौन्दर्य सामग्री, सौन्दर्य सामग्री। त्यो 정답은 कहाँ गयो त? 3번입니다. यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो के हो? यसै सामान बनाउँदैन, यो छेजो अप होइन, छेजो अप, छेजो, छेजो उत्पादन, छेजो अप उत्पादन व्यवसाय म्यानुफ्याक्चरिङ, छेजो अप म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङ उत्पादन, उत्पादन उद्योग हो। 정답은 कहाँ गयो त? 4번입니다. यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भने लागेछ। 오십구 भनेर 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा 고르십시오 छान्नुहोस्। यो दस्तुर हो, यो सामान रहेछ, वेगो इन्धन बनाउन विदेश पछिबाट सामानतिर। सुसुर्यो, सुसुर्यो भनेको दस्तुर, सुसुर्यो, सुसुर्यो दस्तुर। ल यति गरेपछि यो कुरा पनि बुझ्नुभयो भन्ने लागेको छ। 정답은 3번।
ल 60번 हेरौँ। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा कुरुसिप्से छान्नुहोस्। अब हेरौँ यहाँ यो चाहिँ थोइजिकुम बोकेर हिँडेछ भाइ, थोइजिकुम थोइजिक आधा भनेको कि अवकाश हुनु, थोइजिकुम अवकाश भत्ता रकम सामने काम गरेको भनेर हिँडेछ। थोइजिकुम अवकाश भत्ता रकम रिटायरमेन्ट अलाउन्स भत्ता रकम यो पाउन छुलगुक मानको अवकाश भत्ता बिमामा दर्ता गर्नुपर्छ र एउटै कम्पनी कम्तीमा एक वर्ष काम गर्नुपर्छ अनि लास्टमा फाइनलमा मात्र पाइने पैसा। 다음 그림을 보고 दिएको चित्र हेरेर 빈칸에 알맞은 것을 खाली मिलेको कुरा कुरो सिप्से छान्नुहोस्। इरल खुवाम्ने त काम खोज्छु भने खुजिक्चा हो, जिक कहाँ गयो यहाँ चाहिँ खुजिक्चा, खुजिक्चा काम खोज्ने कामदार, काम खोज्ने मान्छे, काम खोज्ने कामदार हो। मलाई काम चाहियो भन्दैछ। 정답은 2번입니다। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ र यहाँहरूले खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानललाई सब्सक्राइब सेयर गर्न नभुल्नुहोला र यहाँहरूले यो मैले अध्यापन गरेबाट यहाँहरूले राम्रो फाइदा लिइरहनु भएको छ भन्ने लागेछ र त्यसैले यहाँहरूलाई र परीक्षाको अग्रिम शुभकामना। धन्यवाद। 감사합니다।